यो हो कम्बोडियाको अङ्कुरा मन्दिर, के अरे 1200 शताब्दीको मन्दिर है साथीहरू। चाहिँ त्यो हामी चाहिँ आफ्नो आँखाले हेऱ्यो, तपाईँहरूलाई भनेर यसो भिडियो बनाइदिएको। कम्बोडिया पनि जस्ट लुकिङ लाइक वाउ रहेछ यस ठाउँ चाहिँ। ल साथी हेर्नुहोस् न, धेरै आउँदछन् पर्यटकहरू, सबै जङ्गलै जङ्गलको बिचमा। यो लाग्यो मलाई त कसो कसो यो के अरे हाम्रो लुम्बिनी टाइप लागिरहेछ क्या। ब्रह्मा विष्णु महेशको यो चाहिँ के भन्दै थियो उसले, अब ब्रह्मा विष्णु महेश भनेको शिव भएन शेरबहादुर? ब्रह्मा विष्णु महेश्वर भनेको शिव हो क्या, HYM। यो हो हाम्रो हजुरबाउको पालामा बनेको मन्दिर, 1200 वर्ष हौ, कति हजार वर्ष पुरानो यो बस्यो भन्नु ल, 12th सेन्चुरीको अरे यो भनेको। हेर्नु त यस्तो थिए त्यो समयमा नि, टेक्नोलोजी नभए होइन नि, मान्छे बुद्धि थियो नि। हाम्रा देशका नेताले सब फुटाएर सके भत्काएर। हामी जाँदैछौँ, यो के मन्दिर अरे सबैभन्दा पुरानो, कति वर्ष पुरानो मन्दिर भएर नाम भन्नु ल। हामी त्यहाँ जाँदैछौँ, हाम्रो साथीहरू सब मुख्य जिम्मेवार साथीहरू हुनुहुन्छ उहाँहरू। अन the way, यो चाहिँ धेरै पुरानो हो, यो कति हजार वर्ष पुरानो के भन्दै थियो मन्दिर। कम्बोडियामा छौँ हामी अहिले साथीहरू, हामी कम्बोडियाबाट जाँदैछौँ कम्बोडियामा, कम्बोडियाको मन्दिरमा।
पैदल यात्रा।
यसको लागि ल बडो फोटो खिचाएँ, भिडियो बनाउँदै मेरो यसरी नै। नमस्ते साथीहरू, हामी छौँ अहिले यस्तै गरेर यो बैतडी त्यो यो गरेपछि भिडियो युट्युबमा हुन्छ क्या। ल यसो यसो घुमाउने सर।
인근의 성벽들이 왜 그렇게 바닥 섰는지 모르죠?
यो हेर्नु त मन्दिर कहाँ हो, यो कसरी घुमेर सक्नु, कति लाग्छ होला यो घुम्नु? यसलाई त खासै हामी यसरी हेर्न सक्दैनौँ। आमामा राम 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 राम, आँखा यहीँबाट हेर्ने। यो हेर्नु साथीहरू, कहिले बनेको मन्दिर हो यो, कति शताब्दीमा बनायो यो कम्बोडियाको मन्दिर हो यो। यस्तो ढुङ्गाले यस्तो बनाएको क्या, टेक्नोलोजी भनेको कुरो अहिले मात्रै होइन क्या, त्यो जमानामा युज भएको थियो रहेछ भन्ने कुरो चाहिँ हुन्छ क्या। वा हेर्नु साथीहरू, मलाई चाहिँ मजा लाग्यो यो। चाहिँ साथीभाइको लागि हो यो चाहिँ। हेर्नुहोस् त, यो कम्बोडियाको धेरै वर्ष पुरानो, पुरातात्विक धेरै वर्ष पुरानो बोकेको यसको आफ्नो विशेषता होला होइन। हेर्नुहोस् त, यस्तो राम्रो चिज, यस्तो बवाल छ। वा ल ल ल,
यति राम्रो
हामी छौँ अहिले कम्बोडियामा र हामी साथीभाइ घुमिरहेका छौँ। कम्बोडियाको यो धेरै वर्ष पुरानो पुरातात्विक महत्त्व बोकेको एउटा मन्दिर रहेछ, त्यसमा हामी घुमिरहेका छौँ। उहाँ हाम्रो नवीनजी हुनुहुन्छ, उहाँ र म चाहिँ मजा लिइरहेका छौँ र उहाँ दिपकजी हुनुहुन्छ जसले फोटो खिच्दै हुनुहुन्छ।
यति रमाइलो मौसम छ, यति आनन्द छ कि जस्ट लुकिङ लाइक अ wow भन्छ नि, यो हो क्या like a wow, elegant.
वा so beautiful, so elegant, just looking like wow, you know wow, this is wow. हेर्नु साथीहरू, बवाल तपाईँहरूको लागि है साथीहरू चाहिँ।
अब हामी अगाडि जाउँ, तिनीहरू गयो होला नि त।
अहिले हामी छौँ कम्बोडियाको। हेर्नु साथीहरू, यस्तो राम्रो छ, यो नेपालको जस्ट लाइक लुम्बिनी जस्तो लाग्यो मलाई चाहिँ होइन। यस्तो राम्रो भ्यू र धेरै पुरानो वर्ष पुरानो यो पुरातात्विक महत्त्व बोकेको मन्दिरहरू रहेछ यो। वा कति धेरै कम्पाउन्डमा है। यो चाहिँ जस्ट तपाईँहरूको लागि हो, हामी त हेरिहाल्यो होइन। यो त आमामामा कति धेरै क्षेत्रफलमा बनाएर रहेछ यार साथीहरू, अचम्मै अचम्मै अचम्मै।
अलिक पर गर।
सकिँदैन क्या हिँड्न त।
यो हो साथीहरू वर्ल्ड हेरिटेज सेन्टरको